दर्शकवृन्द, नेपाली राष्ट्रिय अन्डर 17 वुमन फुटबल टिम चाहिँ थाइल्यान्ड पुगेको छ। दर्शकवृन्द, नेपाली राष्ट्रिय अन्डर 17 का खेलाडीहरूले एएफसी क्वालिफायर्स खेल खेल्न चाहिँ थाइल्यान्ड पुगेका हुन्। दर्शकवृन्द, थाइल्यान्डमा रहेर नेपाली राष्ट्रिय महिला फुटबल टोलीले समूह एफमा रहेर खेल खेल्नेछ। समूह एफमा 3 टोली रहेको छ, जसमा कुरा गर्नु भने थाइल्यान्ड आयोजक टिम भएको छ भने त्यस्तै तुर्कमेनिस्तान र नेपालले खेल खेल्ने भएको छ, जसको लागि भर्खरै मात्रै नेपाली राष्ट्रिय अन्डर 17 का टोली चाहिँ थाइल्यान्ड प्रस्थान गरेका हुन् र अहिले थाइल्यान्ड उनीहरू चाहिँ पुगिसकेका छन्। दर्शकवृन्द, यहाँनिर हामीले देख्न सक्छौँ नेपाली राष्ट्रिय अन्डर 17 का खेलाडीहरू चाहिँ थाइल्यान्ड एयरपोर्टमा चाहिँ पुगेका छन्। त्यसरी नै एयरपोर्टबाट चाहिँ अहिले भने बसबाट उनीहरू चाहिँ अहिले आफ्नो बस्ने ठाउँतिर पनि प्रस्थान गर्दैछन्। दर्शकवृन्द, हाम्रो नेपाली राष्ट्रिय अन्डर 17 का खेलाडीहरूले अब थाइल्यान्डमा रहेर खेल खेल्नेछन्, त्यो पनि तुर्कमेनिस्तान र विश्वविजेता थाइल्यान्ड जस्तो टिमसँग। एएफसी क्वालिफायर्स खेल खेल्नका लागि हाम्रो नेपाली चेलीहरू चाहिँ थाइल्यान्ड पुगेका हुन् र हाम्रो नेपाली चेलीहरूको कुरा गर्ने भने चाहिँ भर्खरै मात्रै अन्डर 17 का खेलाडीहरूले चाहिँ साप अन्डर 17 खेल खेलेर फर्केका हुन्। सापमा हाम्रो नेपाली राष्ट्रिय अन्डर 17 का खेलाडीहरूले उत्साहजनक खेल खेल्न सकेनन् र बङ्गलादेश र भारतसँग लगातार खेल हारिरहे र एक टिम भुटानलाई भने पराजित गरेको थियो। त्यसपश्चात अब नेपाली राष्ट्रिय अन्डर 17 का खेलाडीहरू चाहिँ थाइल्यान्ड पुगेका छन्, जुन चाहिँ एएफसी क्वालिफायर्स खेल खेल्नका लागि 2026 को लागि। र दर्शकवृन्द, अब शीर्ष स्थानमा रहने टोलीले एएफसी क्वालिफायर्स गर्नेछ, यानि कि 2026 को एसियन कप चाहिँ खेल्न पाउनेछ। तर हाम्रो नेपाली राष्ट्रिय अन्डर 17 का खेलाडीहरूको लागि यो एकदमै चुनौतीपूर्ण खेल रहनेछ, किनभने थाइल्यान्ड र तुर्कमेनिस्तान जस्तो टिमसँग खेल खेल्न यति सहज छैन। तर पनि जे होस्, अब यो खेलसँगै सिक्ने मौकाहरू भने धेरै पाउनेछ भन्ने मलाई लाग्छ। अब तपाईँहरूलाई यसको विषयमा के लाग्छ दर्शकवृन्द? र पनि हाम्रो नेपाली चेलीहरूलाई चाहिँ अग्रिम रूपमा शुभकामना दिउँ जितको लागि भन्न चाहन्छु। तपाईँहरूलाई के लाग्छ त्यसको लागि तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।